पहिला सामुएल 17 अध्यायको 19 पदमा the valley of एला, त्यहाँ चाहिँ एला भन्ने भेलीको विषयमा त्यहाँ लेखेको छ। हेर्नुहोस् है, हरेक भेलीको आफ्नो अर्थ छ। अनि त्यो भेलीमा तपाईँले दुईजना व्यक्ति पाउनुहुन्छ। त्यो भेलीमा नि, एलाको भेलीमा तपाईँले दुईजना व्यक्ति पाउनुहुन्छ। त्यहाँ एउटा गोलियात, एउटा दाऊद, दुईटा व्यक्ति छ। अब उता ठुलो गोलियत छ। गोलियत यति शक्तिशाली छ, जवान, बलवान, पुरा युद्धमा खुङ्खार, पहाड जतिकै शक्तिशाली, पहाड जतिकै ठुलो न ठुलो, दैत्य जतिकै। अब यता दाऊद भने सानो कलिलो छ, उसँग अब लड्नु पर्ने ठुलो दुश्मनको रूपमा, शत्रुको रूपमा दाऊदको अगाडि गोलियत उभिराखेको छ एलाको त्यो भेलीमा। सायद आज तपाईँ पनि नि त्यो एलाको भेलीमा भएर गुज्रिराख्नु भएको छ होला। अनि तपाईँको अगाडि नि दैत्य जस्तै ठुलो शत्रु तपाईँको अगाडि होला। त्यो शत्रु नि तपाईँको अभाव हुनसक्छ, त्यो शत्रु तपाईँको कुनै एडिक्सन हुनसक्छ, त्यो शत्रु, त्यो गोलियत तपाईँको निम्ति तपाईँको शारीरिक रोग हुनसक्छ, कुनै बिमार हुनसक्छ, तपाईँको त्यो गोलियत तपाईँको ऋण हुनसक्छ, तपाईँको कुनै न कुनै समस्या हुनसक्छ जो गोलियतको रूपमा तपाईँको अगाडि खडा होला। अनि तपाईँ आज एलाको मैदानमा हुनुहुन्छ होला, तर म तपाईँलाई के भन्नु चाहन्छु भने जति ठुलो शक्तिशाली गोलियत भए तापनि, जति शक्तिशाली तपाईँको शत्रु भए तापनि, जति शक्तिशाली ती दाऊदको शत्रु भए तापनि, तर अन्तमा विजय चाहिँ दाऊदको हो। हालेलुया।
Yes, amen.
आज तपाईँ यदि त्यो एलाको मैदानमा हुनुहुन्छ भने, आज यदि तपाईँ एलाको त्यो भेलीमा हुनुहुन्छ भने, तपाईँको अगाडि शक्तिशाली गोलियत खडा भएको छ भने, तर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, युद्धमा विजय चाहिँ तपाईँको हो।
Yes, amen.
हालेलुया। जति ठुलो, जति शक्तिशाली, जति डरलाग्दो तपाईँको शत्रु भए तापनि नडराउनुहोस्, युद्ध परमप्रभुले लडिदिनुहुन्छ।
Yes, amen.
त्यो एलाको युद्धमा, त्यो एलाको भेलीमा जहिले पनि विजय चाहिँ दाऊदको हो। हालेलुया।
Yes.
जति शक्तिशाली ती शत्रु गोलियत भए तापनि विजय चाहिँ दाऊदको हो। हालेलुया।
Hallelujah.
प्रभुले नि तपाईँ दाऊदलाई भन्दै हुनुहुन्छ, त्यो गोलियतदेखि नडरा। हालेलुया। त्यो गोलियतदेखि नडरा। त्यो गोलियत तपाईँको ऋण होला, त्यो गोलियत तपाईँको शारीरिक दुर्बलता होला, त्यो गोलियत तपाईँको डर होला, त्यो गोलियत तपाईँको नि कतिवटा पैसा रुपियाँको अभाव होला, त्यो गोलियत तपाईँको जीवनमा कुनै एडिक्सन होला, त्यो गोलियत तपाईँको कुनै पाप होला, तर विजय परमप्रभुबाट आउनेछ।
Yes, amen.
युद्ध परमप्रभुले लडिदिनु हुनेछ।
Yes, amen.
जति शक्तिशाली गोलियत भए तापनि तपाईँको अगाडि त्यो झुक्छ न झुक्छ। हालेलुया।
Yes.
जति शक्तिशाली गोलियत भए तापनि तपाईँको अगाडि विजय चाहिँ एलामा जहिले पनि दाऊदकै हुन्छ। हालेलुया।
Hallelujah.
तपाईँ दाऊद हो। हालेलुया। तपाईँ दाऊद हो।
Hallelujah.
तपाईँको गोलियतदेखि नडराउनुहोस्। हालेलुया। युद्ध कसरी जित्ने तपाईँ आफैले हेर्नुहुन्छ होला। विजय परमप्रभुबाट आउँछ, युद्ध परमप्रभुले लडिदिनु हुनेछ।
Yes, amen.
हालेलुया। अन्तमा हामी देख्दछौँ युद्ध चाहिँ परमप्रभुले लडिदिएको छ। प्रभु सर्वशक्तिमान परमेश्वरको नाउँमा त्यो शक्तिशाली गोलियतलाई दाऊदले मारेको छ। हालेलुया।
Amen.